हामीले प्राय चेपाङ समुदायलाई दुःखको कथाबाट चिन्यौं, तर यहाँ आएपछि अर्को परिचय भेटियो। इमान्दार, मेहनती, प्रकृतिसँग जोडिएको र परिवर्तनलाई आत्मसात गर्न तयार समुदाय। उनीहरू अझै चुनौतीमुक्त छैनन्। बर्सातमा बाटो बिग्रिन्छ, पहिरोको जोखिम छ, बजारसम्म पुग्न कठिनाइ छ। तर आज उनीहरू समस्याभन्दा समाधानको कुरा गरिरहेका छन्। हामी गाउँबाट फर्किँदै थियौँ। साँझ पर्न थालेको थियो। अचानक बाटोमा पहिरो गयो। मोटरसाइकल रोकियो। हामी अलमलमा पर्यौँ। तर केही समयमै गाउँका युवाहरू आए। कसैले हात दिए, कसैले मोटरसाइकल बोके, कसैले बाटो देखाए र हामी सुरक्षित रूपमा पहिरो पार गर्न सफल भयौँ।
थामिदिनु रोशन सर।
ल ल
रोशन सर भेट्यो क्या?
ल ल, ठिक छ।
समा है मोटे। म माथि आउँछु। समा खै छ। यसरी जाने। अब त झर्न त झर्छ मोटे यार। तिमीले ल गरेर अघि नै बिस्तारै हो कि दाइ।
ए ल, एउटा ठुलो।
बाइक हटाउनु गर्नु।
के अरे यसो केयर गरेर जानु छ।
ल, तपाईँहरूलाई बहुत बहुत धन्यवाद
बाटो अप्ठ्यारो छ, बिस्तारै जानु होला है।
अझै पनि बाटो अप्ठ्यारो छ त्यसमा केयर गरेर जानु होला।
है। ल
बाटो धेरै अप्ठ्यारो छ, बिस्तारै जानु।
ल ब्रदर, धेरै धेरै धन्यवाद।
बाटो अप्ठ्यारो छ, बिस्तारै जानु, अझै अप्ठ्यारो छ, खाल्डाखुल्डीहरू छ।
गरिबी नियति होइन। ज्ञान, सिप र मेहनतसँग जोडिएपछि पहाडले पनि सपना फलाउन सक्छ। र त्यो सपना आज मजबाङ डाँडाका बारीहरूमा हरियाली बनेर उम्रिरहेको छ। यही हो भूँईकथा। पहाडको टुप्पोमा बादल खेलिरहेका छन्। हरिया डाँडाहरूको काखमा साना घरहरू छन्। कहीँ बाख्राको घन्टी बजिरहेको छ, कहीँ खेतबारीमा मानिसहरू काम गरिरहेका छन्। चेपाङ भन्ने बित्तिकै धेरै नेपालीको मनमा एउटै तस्बिर आउँछ: गरिबी, भोक, च्यातिएका कपडा, गिठा र भ्याकुर खाएर जीवन बिताउने समुदाय। तर के आज पनि चेपाङ समुदायको कथा त्यही हो? यही प्रश्नको उत्तर खोज्दै हामी पुगेका छौँ चितवनको कालिका नगरपालिका 11 मजवाङ डाँडा, जहाँ पहाडको काखमा बसिरहेको एउटा परिवारले हामीलाई चेपाङ समुदायको बदलिएको अनुहार देखायो। 56 वर्षीय काजी प्रजा र उनकी जीवनसाथी हरिमाया प्रजाको जीवनकथा केवल एउटा परिवारको कथा होइन, यो परिवर्तनको कथा हो।
अहिले चाहिँ मेन कुरो हाम्रो बस्तुमा त्यो बाख्रा छ, बाख्रा पाल्छ, एकल गोरु छ। र मेन हामीले यहाँको खेती भन्ने कुरो मकै, अनि यो हाम्रो बढी हाम्रो यो मकै भन्दा नि राम्रो लाग्यो त्यो यो नखती बालीहरू अदुवा, चौमासो घिउसिमी, बेसार, अनि हाम्रो यो उसमा कुचो, अनि हामी यो के अरे इस्कुस, तरकालो हामीले लाउँछौँ। यो गोलभेडा। मेन मलको लागि चाहिँ राम्रो बाख्रामा हुन्छ सर। हजुर, गाई भैँसी गोरुको भन्दा मल राम्रो। त्यो राखेपछि युरिया मल त्यति प्रयोग गर्नु पर्दैन, विषादी प्रयोग गर्नु पनि परेन त्यति।
स्वच्छ हुन्छ त्यसमा।
ए, अनि पहिला पहिला पहिलाका दिनहरू सम्झिनुहोस् त, कस्ता दुःखका दिन कस्ता थिए?
पहिला हामीले सर गिट्ठा खान्थ्यौँ सर। गिट्ठा खाएर हामीले मकै छर्ने बिउ हुने थिएन। हामी 3 महिना खान्थ्यौँ सर पहिले पहिले। 3 महिनामा त्यतिखेर बजार पनि राम्रोसँग थिएन। डालो बुन्थ्यो, चुरी बोक्थ्यो, गिठा खन्थ्यो सर। गिठा खनेर त्यो बढी गिठा र त्यो कन्दमूलहरू खाएर बिताउँथ्यो सर। कन्दमूल खाएर, गिठा, भ्यागुर, क्यागुना, चोया खाएर जीवन बिताउँथ्यो पहिले पहिले। यो हाम्रो पछि आएर बल्ल सुरुवात भएपछि हाम्रो विकासको तालिमहरू अलिअलि सुरु थाहा पाइयो। तालिम थाहा पाइकन नखती बालीहरू लगाएपछि पैसाको अलिक खाँचो हुँदैन, यसो ऋणदान गर्नु सजिलो हुँदो रहेछ। त्यो बालीमा कोदो, मकै, फापर अनि काउनी, सामाहरू छर्थ्यो पहिले पहिले। त्यो अहिले हट्यो सर। त्यो खोरिया फान्थ्यो सर, जङ्गल खोरिया फानेर रोपेर खाथ्यो।
ए
यस्तो मल बनाउने तरिका सिकाएको थिएन क्या पहिले पहिले।
काजी सम्झन्छन्, पहिला बजार थिएन। गिठा, भ्याकुर, कन्दमूल खाएर महिनौ जीवन चलाउँथ्यौं। कोदो, मकै, फापर खेती हुन्थ्यो। खोरिया फाडेर खेती गर्ने चलन थियो। हरिमायालाई पनि ती दिनहरू सम्झना छन्। घर झुप्रो थियो, खरले छाएको छानो, काठका खम्बा, काठकै ढोका। खर काट्न घन्टौं उकालो चढ्नुपर्ने। गाउँमा बाहिरबाट पाइन्ट लगाएको मान्छे आउँदा उनीहरू डराएर भाग्थे, किनभने संसारसँग उनीहरूको सम्बन्ध निकै टाढाको थियो। आज त्यही परिवारको आँगनमा पुग्दा दृश्य फेरिएको छ। घर पक्की बनेको छ, जस्ताको छानो छ। 2072 सालको भूकम्पपछि सरकारी सहयोग र आफ्नै मेहनतले उनीहरूले नयाँ घर बनाएका छन्। घर अगाडि बाख्राका खोर छन्। बारीभरि अदुवा, बेसार, घिउसिमी, गोलभेडा, स्कुस, कर्कलो र अन्य तरकारी फलेका छन्। यहाँको परिवर्तन कुनै चमत्कारले आएको होइन। यो आएको छ ज्ञानबाट, सीपबाट र अथक मेहनतबाट।
मकै
यो बारीभरिको नै यसले जित्छ।
आम्दानीमा?
आम्दानीमा।
ए,
आम्दानीमा हुन्छ कि यसमा। तपाईँको 30 रुपियाँ किलोले बेच्दा पनि मकैलाई त सिधै जित्छ।
यत्रो यो चाहिँ टन्नै लगाउनु भएको रहेछ। यो यसलाई के भन्छ चेपाङ भाषामा?
चेपाङ भाषामा नि अदुवा हो।
अदुवै हो?
अदुवा हो। हामीले जो नेपाली र चेपाङ एउटै हो। तर पिनालुलाई चाहिँ गु भन्छ, त्यो फरक छ।
पिनालु।
यसलाई चाहिँ अदुवा हो।
अदुवा। अनि यो चाहिँ यत्रो चाहिँ लगाउनु भएको छ, यो चाहिँ तपाईँको आफ्नै जग्गा हो यो?
आफ्नै हो। यो तलदेखि लिएर मेरै हो। यो त लिएर उता पारीसम्म छ, यो धनुवास उतै पर्छ।
ए, अनि कतिको मेहनत गर्नुपर्छ यसमा?
यसलाई पहिला मलुवा सार्ने, मलुवा सारिकन मान्छेलाई रोप्ने, मान्छे लगाइकन यो छापहरू राखिदिनुपर्छ। यसलाई राम्रो हुने चाहिँ छाप हो।
ए,
सबभन्दा छापोमा चाहिँ चिलाउनीको पातले यति राम्रो हुन्छ यसमा। चिलाउनी पाती बनमारो छोपिदिने।
छोपिदिने? यो पहिला चाहिँ खन्ने चाहिँ केले?
खन जोत्ने।
जोत्ने गोरुले?
गोरु जोत्ने।
हलो गोरु छ तपाईँको?
हल गोरु त्यही गोठको।
ए, गोठको त्यो गोरु, हल गोरु है?
त्यही हल गोरु।
ए,
जोतेर पहिला मल राख्ने, मल राखेर जोत्ने, जोतेर पछि रोप्ने बेला मान्छे।
अनि यो यत्रो यो चाहिँ लगाउनु भएको छ तपाईँले त अब धेरै कुराहरू मकै पनि लाउनु भएको रहेछ। कुन चाहिँ सबभन्दा राम्रो, मकै राम्रो कि अदुवा राम्रो?
राम्रो भन्दा त्यो मकैलाई चाहिँ जित्छ, किनभने यतिमा मकै निकाल्यो भने करिबन बोरीमा त्यो 5-6 भारी। त यो यतिमा अदुवामा ल यसपालि पोहोर मैले त्यहाँ एउटा पाताको मात्रै 7 कुइन्टल निकालेको थिएँ।
एउटा यो पाखा
त्यो भित्र यसलाई फेरि त्यो एक ठाउँमा दोहोऱ्याउनु हुँदैन।
ए,
दोहोऱ्याएर रोप्यो भने पहेँलो भएर बोट हराउँछ। यसलाई दोहोऱ्याउनु हुँदैन, यसलाई ठाउँ सर्नुपर्छ। अर्को साल फेरि लाउनु हुँदैन यसमा।
अर्को साल चाहिँ तल सर्छ अब?
अर्कोमा नभए त्यो माथि जुन 2-3 वर्ष गयो नि त्यहाँ दोहोऱ्याउनु पऱ्यो, होइन भने अर्को ठाउँ सरिहाल्नु पऱ्यो। दोहोऱ्याएर रोप्यो भने पहेँलो भएर त्यही हराउँछ, राम्रो पनि हुँदैन। अदुवालाई सार्नै पर्छ।
ए,
अदुवा पिनालोलाई।
यो कसरी बेच्ने हो नि यो?
यो बेच्नेलाई त हाम्रो गाउँको ग्राहकहरूले लान्छ। ग्राहकहरूले त कुनै बेला तल यो हाम्रो यो झ्याङ आउँछ नि, यस्तो सानो झ्याङ, त्यो सानो झ्याङ छठ पूजाको पूजा उसमा यस्तो यस्तो छठ पूजामा पनि लिन आयो, लिन आउँछ, त्यो झ्याङै पठाइदिने क्या मान्छे।
झ्याङै पठाइदिने? ए,
पोहोर मैले 2 क्विन्टल 40 केजीको त झ्याङै पठायो, यहीँ गाडी लिएर आउँछ क्या।
ए,
त्यो उसमा यो छठ पूजामा।
काजी प्रजाको परिवारसँग अहिले 2 दर्जनभन्दा बढी बाख्रा छन्। दशैंमा बेच्न तयार खसीहरू छन्, बङ्गुर छन्, लोकल कुखुरा छन्।
एक हल गोरु छ। बाख्राको मलले खेतीलाई उर्वर बनाएको छ। बजारबाट उनीहरूले किन्नुपर्ने मुख्य कुरा नुन र तेल मात्रै हो। बाँकी अधिकांश खाद्यान्न आफ्नै खेतबारीबाट आउँछ। तरकारी आफै खान्छन्, बजारमा पनि बेच्न पठाउँछन्। पहिला पेट पाल्न सङ्घर्ष गर्ने परिवार अहिले उत्पादन बेचेर आम्दानी गरिरहेको छ।
पानी बर्खा अलिक खप्नु गाह्रो हुन्छ। यो पानीको लागि यो बोट मर्छ भने डरले यो चाहिँ घर बनाएर उ गरेको छ, टनेल।
टनेल बनाएको?
टनेल हाउस भन्छ यसलाई।
ए, गोलभेडा चाहिँ यो बेचिसक्नुभयो पहिला?
गोलभेडाको लागि। पहिला टिपिसक्यो सर, 1.5 क्विन्टल फलिसक्यो यहाँ।
1.5 क्विन्टल बेच्नुभयो?
1.5 क्विन्टल। यो तल्लो भागमा, यो बिच भागको पात फालिदियो उसले, अघि छाउनै ढिलो भयो, त्यसले गर्दा बिच भाग फाल्यो। यो तलतिर यो छ नि सर, यो फलेको आएको, यो भने तलतिरको बेचिसक्यो। यो बिच भागमा त्यति ग्याप भयो, अब यहाँ माथि फल्ने भयो। यो पहिला छाउन पाए त यो पुरै फल्थ्यो, यो बिचमा पानी छाउनु पछि भएर अलिक ढिलो भएर उ भयो क्या।
ए।
त्यसले गर्दा यो प्लास्टिक लाउने ढिलो भयो।
कस्तो भयो त अहिले गोलभेडाको आम्दानी?
गोलभेडाको आम्दानी अहिले दाम घटिरहेको छ, त्यति पाइनँ। दसैँतिर बनाउनु पर्ने रहेछ। योलाई मैले यसपालि भर्खर सुरुवात गरेँ, यो मैले सुरुवात गरेको, तर यो गर्ने बेला चाहिँ यो यसमा फागुनको अनि मैले 15-16, चैत 15-16मा राखेको हो। सन् चैत 15-16 राख्यो भने असारको अन्त्यमा 4 महिना टिप्नु हुँदो रहेछ। यसको अनुभव भयो। दसैँमा चाहिँ महँगो भाउ पाउँथ्यो। दसैँलाई यो त्यति मैले राम्रो गर्न सकिनँ। अब चाहिँ अनुभव भयो, जेठको अन्तिमतिर राख्यो भने ठ्याक्कै दसैँलाई हुँदो रहेछ भन्ने कुरो थाहा भयो। एउटा सिकाइ भयो।
ए, त्यहाँ पनि बिरुवा।
मैले किन भन्दा यो फेरि यहाँ झरेको, छिपेर झरेको, सङ्कलन गरेर राख्या, नसुखाएर।
यो त फुलिरहेछ त अहिले।
यो भर्खर सुरु पहिलाको लत मैले बेचेँ हो, त्यो माथिको हाँगो फेरि फुल्न थाल्यो है।
परिवर्तनको अर्को रोचक पाटो छ, चिउरी। काजी प्रजाले चिउरीका बिरुवा उत्पादन गर्छन्। गत वर्ष मात्रै 5000 चिउरीका बिरुवा विभिन्न ठाउँमा पठाए। सामाजिक सङ्घ संस्था, वन समूह र वृक्षारोपण अभियानले उनीहरूसँग बिरुवा माग गर्छन्। पहिला जङ्गलको भरमा बाँच्ने परिवार आज जङ्गलकै एउटा महत्त्वपूर्ण रुखबाट आय आर्जन गरिरहेको छ। यो केवल व्यवसाय होइन, प्रकृतिसँगको सम्बन्धलाई नयाँ ढङ्गले उपयोग गर्ने उदाहरण पनि हो।
मैले अरूभन्दा नि पहिला सुरुमा हामीले बिरुवा नर्सरी पनि गर्छु सर। मैले बिरुवा नर्सरी तेजपत्ताको बिरुवा, चिउरीको बिरुवा, यसपालि पाल्पा गयो सर चिउरीको बिरुवा मेरो। नगरले कार्यक्रम दिएको थियो, नगरबाट कार्यक्रम परेर मैले 10,000 बिरुवा, के अरे 5000 बिरुवा उत्पादन गरेको।
चिउरीका?
चिउरीको बिरुवा यसपालि पाल्पाको लिन आयो सर। अहिले पनि छ तल मेरो घरमा नर्सरी तेजपत्ताहरू उसको, अमिलोको, चिउरीको अझै पनि छ।
चिउरी नै आदि
नर्सरीदेखि लिएर कृषिमा चाहिँ मलाई काम गर्नै मन लाग्छ क्या। जुन जुन नौलो चिज देख्यो त्यसलाई म गर्नु मन लाग्यो। तपाईँले नर्सरी अहिले त जहाँ जहाँ त्यो घरमा गएर नर्सरी पनि भेट्नुहुन्छ। मेरो नर्सरी अहिले पनि छ। खर काट्नलाई हामी हजुरलाई देखाइहाल्यो, यो भिरमै पुग्नु पर्थ्यो, यहाँ खर थिएन त्यति।
सब को को जानुहुन्थ्यो काट्न खर?
त्यहाँ गाउँलै मिलेर पालो पालो सर। पहिला मैले बालकाल जाने समय यो गाउँमा जम्मा 35 घर थियो। 35 जना मिलेर त्यहाँ डाँडामा खर काट्नु पुग्थ्यो।
तपाईँ जानुभयो खर
उहाँ पनि गया।
गयो सर।
जानुभयो है?
हजुर।
गाह्रो हुन्थ्यो। भिरमा लडी डराइ डराइ ल्याउनु पर्थ्यो। हजुरले भन्थ्यो कुइभिरको बाटो, त्यही ओह्रालो झार्थ्यो।
अनि पहिला पहिला चाहिँ नयाँ मान्छेहरू देख्दा नि डर लाग्ने, होइन? बजार जाने कुराहरू, हाट बजार कहाँ थियो, के थियो, अलिकति दुःखका अझै घटनाक्रमहरू सम्झिनुहोस् त पहिलाका।
पहिला त त्यो त झन् छिटै छिटो छ, नौलो मान्छे अहिले पाट लाएर आएको छाता अरू देख्यो भने हामी ताप भाग्थ्यो सर। मै थियो सर बाहिर डराउँथ्यो, मै भाग्थ्यो क्या आफै। नौलो मान्छे आयो भने तपाईँ अलिअलि हामी चिउरी बोकेर जान्थ्यो, धान पायो भने त्यहाँ कुट्ने मेलाहरू थिएन, टाढीबाट बोक्थ्यो, सौरासम्म पुर्यायो क्या चिउरी बेच्न। टाउको पनि बोकेर त्यो भुसै ल्याउनु पर्थ्यो क्या सर। ल्याएर ढोङमा कुटेर खान्थ्यो। ढोङमा कुटेर यति त्यो फालेर, भुस फालेर ल्याउनु पानी हुन्थ्यो, त्यतिखेर केही थिएन क्या। काम खोजेर जाने बेला पानीतिर पनि काम भेटाएको थिएन सर, काम पाएको थिएन क्या।
हरिमाया प्रजाको बुझाइमा चेपाङ समुदायको सबैभन्दा ठूलो समस्या गरिबी थिएन, समस्या थियो शिक्षाको अभाव। उनी भन्छिन्, नपढेका कारण धेरै दुःख पाइयो। अहिले छोराछोरी पढ्न थालेका छन्, कृषिका तालिम आउँछन्, नयाँ बिउ बिजनको जानकारी पाइन्छ, त्यसैले प्रगति भएको हो। उनको कुरा सुन्दा लाग्छ, परिवर्तन सडकले मात्रै ल्याउँदैन, परिवर्तन विद्यालयले पनि ल्याउँछ, तालिमले पनि ल्याउँछ, ज्ञानले पनि ल्याउँछ।
पाल्नलाई सजिलो भयो, बिरामी उपचार हुनलाई अलि सजिलो भयो, अलि ऋण पाउने भयो। बाख्रा बोकाहरू भइसकेपछि लु मैले यो बोका दिन्छु, मलाई उपचार गर्न पैसा दिनु है भनेपछि हामीले सजिलो ऋण पाउने भयो। ब्याङ्कले पनि पत्याउने भयो। स्वरोजगार ब्याङ्कमा अहिले बुढी छ उसमा सदस्यमा, उहाँबाट नि पाउने भयो क्या, सदस्यमा छ।
ए, अनि अहिले चाहिँ के के कति कति बाख्रा कति छन्?
मसँग अहिले तल्लो माउ होला 24वटा, यहाँ पाथा पाथी छ 24वटा। अहिले त्यो बिहारी बोका एउटा बयरजातको नगरबाट अनुदान कार्यक्रम परेको थियो, बयर बोका नि छ। र अहिले 4वटा जति होला त्यो बेच्ने खसीहरू।
ए, अनि अरू अदुवा, बङ्गुर?
बुङ्गुर छ एउटा, सुँगुर छ दुईवटा, कुखुराहरू नि छ। जे होस् घरलाई गुजारा चाहिँ पुग्यो, राम्रोसँग चल्छ।
अनि सबै गर्नु भएको रहेछ तपाईँले त। अनि आफूलाई चाहिने जति चिज केही किन्नुहुन्न आजभोलि?
बजारबाट किन्ने त यो हामीले अलिक समस्या भने तोरी चाहिँ छरिन्छ, तोरी चाहिँ किन्ने, तेल चाहिँ किनिन्छ।
तेल
एउटा नुन पाउँदैन, नुनको बिउ हुँदैन, त्यो चाहिँ किन्छ।
नुन र तेल चाहिँ किन्नुपर्छ।
र अरू चाहिँ हामी किन्दैन, सकभर आफूले उब्जनी गर्ने आफूले खाने।
तेल र नुन बाहेक अरू केही किन्नु?
तोरी छैन तेल पनि हुन्थ्यो, अरू चाहिँ हामीले लिँदैन बजारबाट।
ए।
दर्शकवृन्द, अब यो चाहिँ म चितवनको कालिका नगरपालिकाको माथि पहाडी भेग मझुवाङमा आइपुगेको छु। यहाँ छिनछिनमै मौसम चेन्ज, अघि भर्खर चाहिँ यहाँ हुक्कु कुहिरोले झपलक्कै बनाएको थियो, अनि फेरि एकैछिन घाम लागिरहेको थियो अघि, र अहिले फेरि पानी पर्न थाल्यो। यो पछाडिपट्टि भने उहाँ चाहिँ कस्तो मजाले त्यो चाहिँ के भन्छ यसलाई चाहिँ त्यो बाफ के उड्दै उड्दै गइरहेको थियो पर परसम्मको घरहरू। अनि यहाँ उहाँ दाइले लाउनु भएको यो खेतीपाती देखेर कस्तो के एकदमै मेहनती, एकदम मेहनत गर्ने उहाँहरू, एकदम मेहनतिला। अनि सुसाना यहाँको चाहिँ ठाउँहरूलाई पनि सदुपयोग गर्ने, योबाट चाहिँ यसलाई व्यावसायिक रूपमै कसरी अगाडि बढाउन सकिन्छ भनेर उहाँहरू चाहिँ निरन्तर रूपमा लागेको देख्दा साँच्चीकै चेपाङ समुदायमा पनि अब चाहिँ परिवर्तन भएको महसुस गर्न सकिन्छ। के भन्छ अरे यसलाई?
राजमा पनि भनिन्छ सर, घिउसिमी भनिन्छ।
राजमा र घिउसिमी।
यसको कोसा छिपेको पनि प्लत्तै गल्छ क्या।
ए,
त्यो होटलमा यो महँगो लिँदो रहेछ, 120 रुपियाँ किलो त यहीँबाट उठाउँछ। यसको त्यो माथिल्लो कान्ला नि छ।
यो पनि टन्नै रहेछ त।
किनभने बाली भने यिनीहरूमा फाइदा छ क्या हामीलाई। बाली लगायो भने यो लगायो भने कति नि हुँदैन, कोदो मकै लगायो भने यसमा त हुन्छ। एक कुइन्टल बेच्दा नि आयो 10,000 त, एक कुइन्टल यसै फलिहाल्छ फलिहाल्छ।
फलिहाल्छ होइन एक क्विन्टल त।
मेहनत गरेको चाहिँ सम्झिनु भएन, त्यो त मेहनत त भइहाल्छ, तर नगरी त हुँदैन। अनि यो कान्लाहरूको मैले पहिला भुइँ घाँस टिपिसकेको छ, यसमा पनि हुन्छ 2400, 2500, 3500, 4000 जस्तो अमृतसरबाट नि।
अमृतसरबाट पनि
मैले यो नराम्रो जम्मा छाँचेर भ्यायो, यस कुचो काट्छ फेरि मैले कुचोको लागि।
कुचो बनाएर नि बेच्ने।
मैले चाहिँ त्यो कान्लो के खेर जानु दिँदैन क्या, घाँस रोपेर पनि हुर्काउँछ। बेसार चाहिँ आफूलाई खानुको लागि मात्रै प्रयोग गरेर बिक्री गर्दैन, थोरै लगायो बेसार आफूलाई।
यो बेसार
हजुर,
बाटो छ त्यता। यो चाहिँ इस्कुस, यो चाहिँ कर्कलो।
यो कालो भएपछि पानी परिहाल्छ क्या,
ए, कालो भएपछि पानी पर्ने सिजन हो।
पानी परिहाल्ने। यहाँ डाँडा काँडा नजिक छ नि सर, त्यही भएर शीतल भएको।
उहाँको बारी चाहिँ निरीक्षण गर्ने क्रममै छु म पनि यति बेला। चप्पल फेरि चिप्लिएर हिँड्न साध्य नहुने रहेछ कि बर्खामा।
तल्लोबाट मैले बाँच्छु भने लिची ल्याएर भर्खर लिची पनि हुँदो रहेछ यहाँ। एउटा बिरुवा बच्यो क्या,
ए लिची पनि फल्छ?
यहाँ मैले तल पर ल्याएर रोपेको
ए लिची
बाँच्दो रहेछ, बाँच्छ बाँच्छ ल्याएको थियो क्या।
अब उम्रेपछि त यो चाहिँ फलिहाल्छ त।
फल्छ यो बाँच्यो। ड्रागन फ्रुट अस्ति भरतपुरबाट यो ल्यायो एउटा उखर
ए ड्रागन फ्रुट पनि ल्याउनु भयो।
ल्यायो अस्ति जिल्ला वनका उसमा जिल्ला वन कार्यालय गएको थियो वन।
यसरी उहाँको चाहिँ बगैँचा, उहाँको खेतबारीमा चाहिँ घुमिरहेको छु म अहिले। उहाँको निकै चाहिँ यहाँ मेहनत रहेछ। ऊ यहाँ चाहिँ फेरि भोका माथि चाहिँ बाख्राको अनि गाईको चाहिँ यो गोबर, यो चाहिँ मलको लागि उहाँले प्रयोग गर्ने हुने।
बारीको काण्डको पाती बनमारो त्यो झारहरू ढोटहरू जम्मा गर्ने बार्खाल ठ्याक्कै हिउँदो महिना ओसार्ने यही मल
यो मल चाहिँ त्यहीँ बारीमा हाल्ने हो।
स्वच्छ यही बारीमा। तर यो विषादी प्रयोग गर्दैन यहाँ, स्वच्छ।
ए विषादी प्रयोग हुँदैन, कस्तो राम्रो कुरा के।
यो वस्तुको मल मात्रै क्या। मैले पामा तर फेरि त्यो मसिनो बिरुवा सार्नको लागि अघिको पाकेको मल यता यता थुप्रै राखेको छु कि मेरो पाकेको मल निकालेर यता छुट्टै राखेको।
ए यतापट्टि है यो।
यतापट्टि यो गोलभेडा बिरुवा सार्नको लागि
अनि यो
फर्सी
फर्सीको साग।
फर्सीको साग, किनभने हरियो परियो त जुन चिज चाहिन्छ त्यही टिपेर खाने मात्रै क्या।
तपाईँले बजारबाट त केही पनि किन्न नपर्ने रहेछ क्या हो।
म तपाईँलाई अलिक प्याज र लसुन म छ्यापी देखाइदिन्छु है, म यहीँ रोपेर उत्पादन गरेर खान्छु क्या। यो वन धनियाँ भन्छ सर।
वन धनियाँ।
यो हाम्रो बजारी धनियाँ र यो सेम हो त। यो आज बजार धनियाँ भन्दा यसको बसना राम्रो आउँछ।
ए
अदुवाको चाहिँ बिउ निकाल्ने भन्ने हुन्छ नि, रोपेको चाहिँ बिचमा निकाल्छन् नि, होइन त?
हामीले यही खान्छौँ सर, आफूले रोपेको, बजारबाट लिँदैन क्या।
हो।
आउनु नि।
ए
यो रातो छ्यापी हो, यो लसुन हो। मैले प्याज यही खाने क्या आफू।
केही पनि बजारबाट किन्न नपर्ने रहेछ क्या।
उहाँको लागि त सबै।
यत्रो चाहिँ
अनि यो चाहिँ के त अमृत हो?
अमृत सर। ए अनि सरलाई म देखाइदिन्छु त। यसको अहिलेको मौसम निकालेर घाँस, यो बाला काँचो, त्यसको फेरि घाँस बाला बाला काँचो रातो घाँस यो खाइदिएपछि पात झर्दैन। त्यो घाँस बस्छ क्या, वैशाख महिना हामी झर्दैन, यसको राम्रो छ। त्यही भएर मैले कान्लोमा यही लाउँछु क्या।
मजवाङ डाँडाको यो गाउँमा एक समय 35 घर थिए। आज पनि पहाड उस्तै छ, हावा उस्तै छ, बादल उस्तै छन्, तर जीवन फेरिएको छ। कतै मोटर बाटो पुगेको छ, कतै बिजुली पुगेको छ, कतिपय घरमा इन्टरनेट समेत पुगेको छ। खेतमा धान लहलहाउन थालेको छ, बारीमा नगदे बाली फस्टाउन थालेका छन्। उत्पादन चितवनको मुख्य बजारसम्म पुग्न थालेको छ। चेपाङ समुदाय अब केवल सहायता खोज्ने समुदाय होइन, आफ्नो मेहनतले भविष्य निर्माण गरिरहेको समुदाय बन्दै गएको छ। हामीले प्राय चेपाङ समुदायलाई दुःखको कथाबाट चिन्यौं, तर यहाँ आएपछि अर्को परिचय भेटियो। इमान्दार, मेहनती, प्रकृतिसँग जोडिएको र परिवर्तनलाई आत्मसात गर्न तयार समुदाय। उनीहरू अझै चुनौतीमुक्त छैनन्। बर्सातमा बाटो बिग्रिन्छ, पहिरोको जोखिम छ, बजारसम्म पुग्न कठिनाई छ, तर आज उनीहरू समस्याभन्दा समाधानको कुरा गरिरहेका छन्। हामी गाउँबाट फर्किँदै थियौँ। साँझ पर्न थालेको थियो। अचानक बाटोमा पहिरो गयो। मोटरसाइकल रोकियो।
हामी चाहिँ फर्किने बेला यहाँ पहिरो भयो। साथीहरू चाहिँ यहाँ पहिरो, अब यो वारपार गर्न गाह्रो हो। साथीहरूले पहिरो चाहिँ मिलाउँदै हुनुहुन्छ उहाँ हाम्रो बाइक तार्नका लागि।
हामी अलमलमा पर्यौँ, तर केही समयमै गाउँका युवाहरू आए। कसैले हात दिए, कसैले मोटरसाइकल बोके, कसैले बाटो देखाए र हामी सुरक्षित रूपमा पहिरो पार गर्न सफल भयौँ।
गरेर अघि नै बिस्तारै हो कि दाइ।
ए
यत्तिकोमा त यार।
ल, एउटा ठुलो।
यस्तो नम्बर। ए बाइक हटाउनु गर्नु।
के अरे यसो केयर गरेर जाने हो।
ल तपाईँहरूलाई बहुत बहुत धन्यवाद
बाटो अप्ठ्यारो छ, बिस्तारै जानु होला है।
अझै पनि बाटो अप्ठ्यारो छ, अनि
अरूभन्दा
है।
त्यसमा केयर गरेर जानु होला।
अनि उसमा बाटो धेरै अप्ठ्यारो छ, बिस्तारै जानु।
ल ल ब्रदर, धेरै धेरै धन्यवाद।
बाटो अप्ठ्यारो छ, बिस्तारै जानु, अझै अप्ठ्यारो छ, खल्डाखुल्डीहरू छ।
र हामी सुरक्षित रूपमा पहिरो पार गर्न सफल भयौँ। त्यो क्षणले एउटा कुरा सिकायो। चेपाङ समुदायको वास्तविक शक्ति उनीहरूको गरिबी होइन। उनीहरूको वास्तविक शक्ति हो सहयोग, इमान्दारी, मेहनत र कहिल्यै हार नमान्ने बानी। चेपाङ समुदायको कथा अब केवल अभावको कथा होइन। यो आशाको कथा हो, परिवर्तनको कथा हो र अवसर पाएपछि पहाडमा बसेर पनि सम्मानजनक जीवन बाँच्न सकिन्छ भन्ने प्रमाण हो। काजी र हरिमायाको परिवारले देखाएको बाटोले एउटा सन्देश दिन्छ। गरिबी नियति होइन। ज्ञान, सीप र मेहनतसँग जोडिएपछि पहाडले पनि सपना फलाउन सक्छ। र त्यो सपना आज मजबाङ डाँडाका बारीहरूमा हरियाली बनेर उम्रिरहेको छ। यही हो भूँईकथा।